जब जब सबै कुरा ट्र्याकमा गएर हुन्छ त्यतिकैमा चाहिँ केही कुराले आएर चाहिँ डिस्टर्बेन्स गर्छ। जस्तै पिएसजीसम्मको म्याच जुन बार्सिलोनाको भयो एकदम सोचे विपरीत भयो, एटलिस्ट यतिसम्म चाहिँ नहुनु पर्ने थियो जस्तो लागिरहेको थियो। फर्स्ट हाफको केही 10-15 मिनटमा जुन खालको प्रेस दुइटै टिमले गरिरहेको थियो, जुन प्रेसिङ मिडफिल्डबाट आइरहेको थियो, जुन पोजिसनिङ फुटबल बार्साले खेल्न सुरु गरिरहेको थियो, त्यो चाहिँ त्यसपछि जुन कन्टिन्युसली गुम्न पुग्यो गुम्न पुग्यो गुम्न पुग्यो। फेरान टोरेसको गोल आउँदासम्म राम्रै थियो, त्यसपछि पनि केही समय फर्स्ट हाफ त राम्रै नै खेले हो। फर्स्ट हाफको अन्तिम 5 मिनटमा जुन बार्साले पर्फर्मेन्स गर्यो त्यो तारिफ योग्य त पिएससीले गर्न लागेको छ, किनकि पिएससीले यस्तो कन्डिसनमा उनीहरूको केही प्लेयरहरू इन्जोर थियो होइन, योभन्दा अगाडि जति फेक इन्जुरीको कुरा उनीहरूले गरे पनि होइन, अहिले आएर जुन पोजिसनमा पिएससीले खेल्यो, जुन तरिकाले पिएससीले खेल्यो, उनीहरूलाई त म एप्रिसिएट गर्छु गर्छु नै, बट बार्साको केही कुरा एक्सपोज भयो जसले गर्दा हामीले चाहिँ यो हार बेहोर्न पुग्यौँ 2-1 को। अन्तिम मिनटमा गोन्कालो ऱ्यामोसले त्यो गोल हान्छ हाकिमीको एसिस्टमा। आज दसैँ अर्थात् टिकाको दिन हो अनि टिकाको दिनमा चाहिँ जुन एक्सपेक्टेसन बार्सिलोना फ्यानले राखेका थिए, हिजो राति म्याच हेरेर बिहान टक्क विन गरेको भएर पोस्ट हालेर टिका लाउनेको मजा बेग्लै हुन्छ भनेर चाहिँ जुन खालको एक्सपेक्टेसन राखेर चाहिँ आजको दिन कल्पना गरेको थियो, आजको दिनलाई चाहिँ रियलाइज गरेको थिएँ, आजको दिनलाई चाहिँ एक्सपेक्टमा राखेको थिएँ, त्यो हुन सकेन। किनकि फर्स्ट हाफको पर्फर्मेन्स गर्ने हो भने Barcelona is totally good at first half होइन, बार्सिलोनाको एकदम राम्रो पर्फर्मेन्स छ। पर्फर्मेन्स मात्र होइन, बार्सिलोना जुन खालको तयारी गरेको थियो यो म्याचको लागि, अब रफिना थिएन होइन, लेवा फुल्ली फिट थिएन, बाल्डे त्यस्तो भर्खरै इन्जुरीबाट आएको थियो, लमिन यामाल अस्ति एउटा गेम मात्र खेलेको थियो, उताबाट डेम्बेले थिएन, मर्किन्योस थिएन, अनि कावासाकिल थिएन, धेरै प्लेयरहरू थिए जसले गर्दा चाहिँ यो गेमलाई अलिक खल्लो बनाए नै होइन, रफिना यताबाट थिएन, खल्लो भएन। त्यही पनि बार्सिलोनाले जुन खालको पर्फर्मेन्स दिनुपर्ने थियो होइन, पिएसजीले जुन खालको पर्फर्मेन्स दिनुपर्ने थियो त्योभन्दा एक लेभल अप नै दिएको हो भन्छु हिजो राति अर्थात् आज बिहान। जुन ऱ्यासफोर्डले एसिस्ट दियो एकदम राम्रो एसिस्ट। ऱ्यासफोर्डको पछिल्लो केही गेम यता जुन गेम सुध्रिरहेको छ, जुन उनले टप टु टप गेम लिइरहेको छ, जुन बेला बेला त्यो राम्रो छ, बट उसको बल रिलिज गर्ने बेला जहिले पनि त्यो डराइरहेको हो कि यो मान्छे होइन, योलाई चाहिँ त्यति कन्फिडेन्स छैन कि गेममा भन्ने खालको चाहिँ लाग्छ। बेला बेला अगाडि लिनुपर्ने बलहरू पनि ब्याकपास गरिरहेको हुन्छ, त्यसैले गर्दा अलिक गाह्रो नै भयो। अनि तर त्यति भन्दाखेरि त्यस्तो क्रिटिसाइज गर्ने खालको गेम पनि थिएन ऱ्यासफोर्डको, ओभरअल राम्रो नै खेलेको थियो। पछि 72 मिनटमा बाहिर गएर चाहिँ लेभन्डस्की इन भएको थियो, बट लेभन्डस्की आएर पनि त्यस्तो केही इम्प्याक्ट चाहिँ गेममा राख्न सकेन। फेरान टोरेसको कुरा गर्ने हो भने उसलाई गोल हान्न बाहेक अरू केही मतलब छैन, न बल पोजिसनिङ, न बल कन्ट्रोल, न अट्याकिङ राम्रोसँग, न एसिस्ट, न केही कुरा। उसको एक्सपेक्टेसन केही छैन, खालि बल खुट्टामा आयो भने गोल हान्नु बाहेक केही पनि छैन। त्यही पनि अब आउने गेमहरू म्यानसिटीले कसरी ट्रिट गर्छ यो प्लेयरहरूलाई भन्ने कुरा पनि हो। लमिन यामाल येल्लो कार्ड पाएको थियो, येल्लो कार्ड पाए पनि पर्फर्मेन्स हेर्ने हो भने फर्स्टको मिनटको त्यो पर्फर्मेन्स भने भिटिना तिनीहरूको अगेन्स्टमा त्यो खालको पर्फर्मेन्स थियो, नुनो मेन्डेसलाई त्यहाँनिर बसाइदिएको त्यो मुभ, त्यो स्किल, त्यो एभ्रिथिङ यस्तो राम्रो गरेको थियो। अब लमिन यामाल आयो ल यही खालको अब रमाइलो हुन्छ गेममा भन्ने लाग्थ्यो, बट गेमको जब अपअप हुँदै गयो त्यसपछि ओल्मोको कुरा गर्ने भने 6 रेटिङ छ, 6 रेटिङले के हुने हो? आउने गेमहरूमा हामीले फर्मिनलाई अभियसली मिस गर्नेवाला थियो, कहिले रिटर्न हुनेवाला छ, के हुनेवाला छ यसको चाहिँ थाहा पनि छैन। बट फर्मिनको एक्सपेक्टेसन चाहिँ फर्मिनको लागि चाहिँ हामीले वेट नै गर्नुपर्ने हुन्छ। हिजो डिजोङबाट त्यो खालको पर्फर्मेन्स पनि आएन जुन हामीले सोचेका थियौँ होइन। मिडमा अब उसले येलो कार्ड पाइहाल्यो, बुक भयो, त्यसपछि चाहिँ अलिक गाह्रो नै हुन्छ कुनै पनि मिडफिल्डर अर्थात् डिफेन्सलाई ट्याकलहरू गर्न, मुभहरू चलाउन चाहिँ गाह्रो नै भएको चाहिँ डिजोङबाट त्यो खालको पर्फर्मेन्स आएन। एकदम निराश छु म। पेड्रीबाट पर्फर्मेन्स आए पनि बेला बेला अलिकता त्यो अलिक टाइट भएको हो कि जस्तो लागिरहेको थियो कि पेड्री हरेक समय हरेक समय इन्जोर नहोस् भन्ने खालको लागेको थियो। पछि उसलाई आउट गरेपछि जुन अझ गेम बिग्रियो नि त्यसपछि त सक्यो। 90 मिनटमा जुन गोल खाएर तनाव भयो एकदम। जेरार्ड मार्टिनले ओभरअल ठिकै खेलेको थियो, एउटा डिफेन्सले नर्मल डिफेन्सले खेल्ने गर्ने गेम खेलेको थियो भने कुबार्सीको पनि त्यो फर्स्ट गोल खाँदाखेरि त एटलिस्ट रोक्न सकिन्थ्यो जस्तो लाग्यो, मिसम्याच भयो त्यहाँनिर। अब सेजनीको त्यस्तो राम्रो स्किलफुल प्लेयर पनि होइन, एटलिस्ट ट्रस्ट गर्ने एजेन्ट भएर अलिकता ल रोक्न सक्छ यो मान्छेले भन्ने खालको अलिकता एक्सपिरियन्स होला भनेर मात्र हो। त्यसपछि कुरा गर्ने भने इरिक ग्रासियाको पर्फर्मेन्स राम्रै थियो। कुन्डे त सरी कुन्डे भन्छु होइन, कुन्डेको पर्फर्मेन्स हिजो सोचे भन्दा पनि तल थियो। उसले कति बेला लेफ्ट ह्यान्ड साइडबाट कति बेला राइट ह्यान्ड साइडबाट दौडेको दौडे हिँडेको हिँडेको थियो, बट एभ्री टाइम उनीहरूको अट्याकर बार्कोलीले चाहिँ हरेकचोटि उसलाई स्किल, हरेकचोटि उसको तमासा गर्दै चाहिँ अगाडि बढाइरहेको थियो, एभ्री टाइम बिट गरिरहेको थियो बार्कोलीले। यो कुरा चाहिँ म एक्सेप्ट गर्छु एज अ बार्सा फ्यान। सेजनीको कुरा के गरौँ, सबैले पर्फर्मेन्स हेरेकै नै होला नि सेजनीको। यताबाट कुरा गर्ने मेबेको कुरा गर्ने हो भने म्यालुको पर्फेक्ट ठाउँमा भएर चाहिँ पर्फेक्ट गोल हानेको थियो मायालुले। त्यसपछि बार्कोलीको पर्फर्मेन्स हेर्ने भने एकदम राम्रो पर्फर्मेन्स, एकदम राम्रो पर्फर्मेन्स। अनि ऊ चाहिँ किन उसमा परेन भन्ने खालको लाग्थ्यो मलाई, एकदम राम्रो पर्फर्मेन्स गरेको थियो। ऊ चाहिँ बालोन्डोरको टप 30मा नपर्नुको कारण पनि मैले अगाडि खुलाएँ भने अनि यो सिजन जुन उसले पर्फर्मेन्स गर्न खोजिरहेको थियो, हिजोको गेममा जुन एब्सेन्स, डेम्बेलेको एब्सेन्ट, काभासेकीको एब्सेन्ट, अरू मेन मेन प्लेयरको एब्सेन्टमा चाहिँ जुन उसले पर्फर्मेन्स दियो यसको चाहिँ पे गर्छ होला लुइस एनरिकेले जस्तो लाग्छ। रुइजको कुरा गर्ने भने, भिटिना कुरा गर्ने भने अनि इमिरेको कुरा गर्ने सबको राम्रो थियो पर्फर्मेन्स मिडफिल्डमा उनीहरूको। अनि हाकिमीको त जहिले फ्रम राइट ह्यान्ड साइड त्यो खालको पर्फर्मेन्सको एक्सपेक्टेसन गरे हुन्छु अनि एन्ड he deliver always. त्यसपछि प्याचोको नुनो मेन्डेसको पर्फर्मेन्स हेर्ने हो भने नुनो मेन्डेसलाई चाहिँ लमिन यामाललाई त्यस्तो चाहिँ कन्ट्रोल चाहिँ उसले एकदम नै गर्न सकेन, बट उसको पेस हेर्ने हो भने, उसको अट्याक हेर्ने हो भने त्यो एरियाबाट आएर पनि एसिस्ट दिन भ्याउँछ भने होइन, बेला बेला अरू ओपोजिसन प्लेयरलाई येलो कार्ड दिलाउन सकिन्छ भने चाहिँ कुन खालको पर्फर्मेन्स गरे होला नुनो मेन्डेसले। जति जे भने पनि, जति बार्सा फ्यानले क्रिटिसाइज गरे पनि, जति जे भने पनि बुक गर्छु पकेटमा राख्छु भने पनि नुनो मेन्डेस चाहिँ स्ट्यान्ड आउट भएको एउटा प्लेयरमध्ये, तिन चारजना प्लेयरमध्ये एउटा हो हिजोको गेममा। One of the best left ब्याकको मेरो लागि पछिल्लो समय एकदम राम्रो पर्फर्मेन्स दिने प्लेयर। त्यस्तै गोलकिपरको कुरा गर्ने हो भने गोलकिपरको उनीहरूको पनि राम्रै थियो होइन, उनीहरूले पनि उसले त्यस्तो सेभै गर्नु परेको थिएन, बार्साले वान मात्र सुट एन्ड टार्गेट आएको थियो। ठिक छ, अब अरू के भनौँ, बार्साले योसँगै चाहिँ यो दसैँ खल्लो बनाइसकेको छ बार्सा फ्यानको लागि भने। आउने गेमहरू अझ हुने नै वाला छन् बार्साको। अब आउने गेम चाहिँ सिबिएसम्म छ अक्टोबर 5मा 8 बजे राति। अब यसको वेटिङमा को को हुनुहुन्छ सबै होलान् बार्सा फ्यान। यो कुरा चाहिँ हामीले फेरि ग्राउन्ड अपबाट चाहिँ लेभल बिल्डअप गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। हिजोको गेममा स्टार्टको कुरा गर्ने हो भने टार्गेट सुटदेखि होइन सबै कुरा एक्सपेक्टेड गोलको रेसियोदेखि अनि पोजिसनदेखि एभ्री कुराहरूमा चाहिँ पिएससी अगाडि नै थियो। बिग चान्स पनि उनीहरूले राम्रो क्रिएट गरेको थिए। पिएससी स्ट्यान्ड आउट पर्फर्मेन्स दिएको थियो एकदम लुइस एनरिकेले। त्यो उनीहरूको जो अगाडि इन्जुरीको कुरा गरेर केही प्लेयरहरू हुँदैन भनेको थियो, त्यो गेम प्ले गरेर राम्रो गर्यो, बार्सालाई हराउन अझ मद्दत पुर्यायो। त्यो मेन्टालिटी अर्कै भइसकेको थियो बार्सा फ्यान प्लेयरहरूको। यो सँगै चाहिँ बार्साले लस गरिसकेको छ। अनि उता म्यान्चेस्टर सिटीले पनि ड्र खेलेको छ मोनाकोसँग, 2 गोल हल्यान्डको हान्दा पनि 90 मिनटमा पेनाल्टी खाएर चाहिँ ड्र खेलिसकेको छ भने अब top of the table Bayern छ, रियल छ, त्यसपछि पिएससी छ, इन्टर छ, आर्सनलले पनि विन गरिसकेको छ 2-0ले। यस्तै छ। हिजो अब ड्र खेलेको छ यता हाम्रो युभेन्टसले पनि। अब च्याम्पियन लिग रमाइलो हुँदै जान्छ, अझ 6वटा गेम बाँकी नै छन्, एउटा दुईवटा गेमले नभनौँ। अघिल्लो सिजन पिएससीको पर्फर्मेन्स कहाँ थियो, म्यान्चेस्टर सिटीको पर्फर्मेन्स कहाँ थियो, यो पनि हेर्नुपर्ने हुन्छ। एउटै गेमले केही पनि डिसाइड गर्ने वाला थिएन, त्यही पनि बार्साले सोचे अनुसारको पर्फर्मेन्स गरेन, एकदम निराश चाहिँ भएको छु। त्यही पनि टिका लगाइदिउँ न। Thank you everyone for watching my video. Thank you so much.